जयमशिह।
So you are the last generation.
अनि तपाईँ चाहिँ त्यो अन्तिम पुस्ता हुनुहुन्छ।
अरे कहना क्या चाहते हो? Amen.
आमेन।
विश्वास गर्नुहुन्छ? You are the last generation.
तपाईँ त्यो अन्तिम पुस्ता हो।
There won't arise another generation.
अब अर्को पुस्ता आउँदैन।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
This is the generation that will see the coming of the Lord Jesus Christ.
अनि यो पुस्ताले चाहिँ येशू ख्रीष्टको आगमनलाई देख्छ।
Amen. Amen.
Amen, Amen.
Amen. This is the last generation.
अनि यो चाहिँ अन्तिम पुस्ता हो।
Eyes will see the coming of the Lord Jesus.
तपाईँको आँखाले येशू ख्रीष्टको आगमनलाई देख्छ।
Not another generation.
अब अर्को पुस्ता आउँदैन।
So don't think you will grow up, you'll get married, you become a grandmother, grandfather.
अब नसोच्नुहोस् कि तपाईँ चाहिँ अब बाजे बोजू हुन्छ, तपाईँको बढेर ठुलो हुन्छ भनेर।
So if you have such dreams,
अब तपाईँको यस्तो किसिमको सपनाहरू छ भने त्यो झ्याल खुल्ला छ,
see the window is open. Throw the dream away.
त्यो सपनालाई झ्यालदेखि बाहिर फालिदिनुहोस्।
साउदीको यो मरुभूमि तपाईले देखिराख्नु भएको छ। अनि अहिले चाहिँ म बाहिर आएर यहाँहरूको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू बोल्नको लागि आएको छु। र आज चाहिँ मैले विशेष गरिकन हाम्रो जोसुवा हिमालयको भिडियोलाई मैले देखेँ, सुने। साधु सेल्वराज र साथै आदरणीय सोलोमन राईज्यूले उल्था गर्नुभएको जुन वचनलाई सुनिसकेपछि म चाहिँ केही कुराहरू चाहिँ मैले बोल्नुपर्छ जस्तो महसुस भयो। अनि विशेष गरिकन साधु सेल्वराजज्यूले के भन्नुभयो भन्दाखेरि यो पुस्ता अन्तिम पुस्ता हो, अबदेखि उसो कोही पनि कसैले पनि नसोच्नु कि बाजे बजू हुन्छु भन्ने कुरा नसोच्नु भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। अनि यही पुस्तामा नै येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ भन्ने कुरालाई पनि उहाँले भन्नुभयो। अनि उहाँले जति पनि वचनहरू बोल्नु भएको छ त्यो वचन विशेष गरिकन चाहिँ हो, बाइबलमा यो कुरा उल्लेख गरिएको छ कि येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ भन्ने कुरा। हाम्रो आशा र हाम्रो विश्वास पनि त्यही नै हो कि येशू ख्रीष्टको दोस्रो आगमनको निम्ति हामी पर्खिराखेका छौँ। यदि येशू ख्रीष्टको दोस्रो आगमन नहुने हो भने हामीले विश्वास गर्नु व्यर्थ छ, तर येशू ख्रीष्टको आगमन निश्चय पनि हुन्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। यो कुरामा हामी सबै सहमत नै छौँ। तर बाइबलले हामीलाई यो कुरा स्पष्ट खुलाउँदैन कि उहाँ कहिले आउनुहुन्छ, यो समयमा आउनुहुन्छ भनेर गति मिति बाइबलमा कहीँ कतै पनि हामी पाउँदैनौँ। तर बाइबलमा हामीले के कुरालाई चाहिँ पाउन सक्छौँ त भन्दाखेरि चाहिँ उहाँ आउनुहुन्छ र उहाँ आउनुभन्दा अगाडि केही घटनाहरू घट्नेछन् र त्यो घटनाले देखाउँछ कि उहाँ चाँडै नै आउनुहुन्छ। मैले विश्वास गरेको लगभग पनि 20 वर्ष भएको छ येशू ख्रीष्टलाई मैले प्रभु र मुक्तिदाता भनिकन चिन्न पाएको मैले 20 वर्ष लगभग हुँदैछ। र त्योभन्दा अगाडि पनि येशू ख्रीष्टको बारेमा विभिन्न मानिसहरूबाट सुन्दै आएको, उहाँ चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरा स्पष्ट लेखिएको छ र मानिसहरूबाट पनि हामीले त्यो कुरालाई सुन्दै पनि आएको। तर अहिलेसम्म पनि येशू ख्रीष्ट आउनुभएको छैन। हेर्नुहोस् है, त्यो चाहिँ किन त, किन आज त्यो विषयमा हामी हेर्नेछौँ। के बाइबलमा स्पष्ट लेखिएको छ त यही पुस्तामा येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ भन्ने कुरा, त्यो बारेमा पनि हामी हेर्नेछौँ। के उहाँले भन्नुभएको जस्तै अब अर्को पुस्ता हुँदैन, त्यो बारेमा पनि हामी केही कुराहरू गन्थन मन्थन गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत छ र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। र यहाँहरू सम्पूर्णजनालाई फेरि पनि यो वचनको सेवकाईमा, वचनको भागमा यहाँहरूलाई एकदमै स्वागत भन्न चाहन्छु। र विशेष गरिकन हाल चाहिँ म साउदीबाट यहाँहरूको बीचमा उपस्थित भइराखेको छु। दुःख सुखको साथमा यहाँहरूको बीचमा परमेश्वरको वचनहरूबाट बोल्दै है, अरूको वचनहरू जसले वचन प्रचार गर्नुहुन्छ उहाँहरूको वचनहरूलाई सुन्दै कतिवटा कुराहरू चाहिँ अलिकति चित्त बुझ्दैन। जस्तो कि यो वचन मैले सुन्दै गर्दाखेरि मलाई अलिकति यो कुरालाई चित्त बुझाएन। कारण किन भन्दाखेरि बाइबलमा नलेखिएको कुरा उहाँले जो बोल्नुभयो, के रहेछ त बाइबलमा वास्तवमा यो बारेमा के भनिएको छ, हामी केही कुराहरूलाई हेर्नेछौँ। हामी मत्ती 24 अध्यायको 36 पदमा हामी हेरौँ न, यहाँ के लेखिएको छ भन्दा, तर त्यस दिन र त्यस घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले नै न पुत्रले। प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा यहाँ भन्नुभएको छ कि त्यो दिन भनेको चाहिँ येशूको दोस्रो आगमनको दिन कहिले हुन्छ, त्यो समय कहिले हो भन्ने कुरा बाइबलमा स्पष्ट लेखिएको छैन। कहिले हुन्छ भन्ने कुरा हुन्छ लेखिएको छ, तर कहिले। यस कारणले गर्दाखेरि यहाँनिर हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ स्वर्गका दूतहरूले पनि यो कुरा जान्दैनन्, स्वयं येशू ख्रीष्टले पनि अर्थात् परमेश्वरको पुत्रले पनि यो कुरा जान्नुहुन्न। त्यसपछि हामीले के कुरा देख्न सक्छौँ भन्दाखेरि पिताले बाहेक है, पिताले बाहेक अरू कसैले पनि यो कुरा जान्दैन भनेर लेखिएको कुरा छ। यदि पिताले बाहेक यो कुरा जान्दैन भनेर लेखिएको छ भने आज हामीले यो भन्न सक्दैनौँ कि यही पुस्ता अन्तिम पुस्ता हो। ठिक छ, उहाँले भन्नुभएको कुरा केही घटनाहरूलाई हेरेर उहाँले भन्नुभयो। यदि उहाँको त्यो कुरालाई सत्य मानिदिने हो भने अहिले पनि त बच्चाहरू जन्मिराखेका छन् नि संसारमा। संसारमा अहिले पनि ती बच्चाहरू जन्मिराखेका छन्। अब त्यो बच्चाहरू कुन पुस्ता हो त? अर्को पुस्ता उहाँले बाजे बजु हुँदैन भनेर उहाँले जुन कुरा भन्नुभएको छ त्यो कसरी मिल्यो? के वचनभन्दा विपरीत भएन र? अगम वक्ता त बन्नु, सेवक त बन्नु, पास्टर त बन्नु, प्रचारक त बन्नु, तर चाहिने हदभन्दा बढी भन्न थालेको हो कि? यो कुरा पनि हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले ती नानीहरू जन्मिराखेका छन्, बच्चाहरू हरेक दिन जन्मिराखेका छन् भनिसकेपछि के ती मान्छेहरू चाहिँ बाजे बोजू बन्न, बाउ आमा बन्न सकिराखेको छैन त? अवश्य पनि छ नि। यस कारणले गर्दाखेरि वचन बोल्दै गर्दाखेरि हुन त उहाँ जस्तो व्यक्तिलाई हामीले सिकाउनु पर्ने, भन्नुपर्ने कुरा त होइन, किनकि एकदमै वरिष्ठ व्यक्ति, अन्तर्राष्ट्रिय रूपमा चिनिएको व्यक्ति हुनुहुन्छ साधु सेल्वराज, अनि हाम्रो आदरणीय बाइबल शिक्षक हुनुहुन्छ। उहाँको वचनहरूलाई मलाई एकदमै आशिषित लाग्छ, सोलोमन राईज्यूको वचनहरूलाई मैले सुन्दै गर्दाखेरि। तर कहीँ कतै गएर अलिकति मिस्टेक भइराखेको पो हो कि, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हो कि जस्तो मलाई लाग्छ। मत्ती 24 यहाँनिर चाहिँ म केही खण्डलाई पढ्नेछु। 24 को 6 र 36 पद, तिमीहरूले युद्धहरू र युद्धका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति बेला नै हुँदैन। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न स्वर्गका दूतहरूले। है, अघि नै हामीले हेरिसकेका छौँ यो कुरा। यहाँनिर युद्ध हुनेछन् भन्ने कुरा लेखिएको छ क्या, युद्ध हुनेछन्। तपाईँ र मैले यो युद्ध देखिराखेका छौँ। एउटा देशसँग अर्को देशको युद्ध हामी देखिराखेका छौँ। एउटा देशले अर्को देशलाई आक्रमण गरिराखेका छन्, हामीले देखिराखेका छौँ। हो, हामीले देखिराखेका छौँ। भयङ्कर भूकम्पहरू जाने कुरा लुका 21 को 11 पदले, मत्ती 24 को 12 पदले के भनेको छ भन्दाखेरि प्रेम चाहिँ सेलाएर जानेछ भन्ने कुरा लेखिएको छ। अवश्य पनि अहिले मान्छेहरूको बिचमा त्यो प्रेम छैन, हैन। कसरी हुन्छ मैले पैसा कमाउनु पर्छ, कसरी हुन्छ म धनी बन्नुपर्छ, कसरी हुन्छ म उच्च स्थानमा पुग्नुपर्छ, अरू मान्छेहरूभन्दा म माथिल्लो ठाउँमा चाहिँ म पुग्नुपर्छ भनेर मान्छेले अहिले एकले अर्कालाई प्रेम गर्न छोडिसकेको अवस्था छ। युद्धहरू, महामारीहरू, आकाशमा ठुला ठुला चिन्हहरूको कुरा गरिएको छ, हैन। दुष्टता बढिराखेको कुरा हामी देख्न सक्दछौँ। अब यो सबै घटनाहरूले, हैन, जसरी येशू ख्रीष्टको बारेमा यहाँनिर चाहिँ मत्ती 24 को 14 पदमा पनि हामीले के कुरा देख्न सक्छौँ भन्दाखेरि चाहिँ सबै जातिहरूलाई, सबै मानिसहरूलाई चाहिँ येशू ख्रीष्टको बारेमा सुनाइने छन्, त्यसपछि चाहिँ अन्त्य आउनेछ भन्ने कुरा पनि लेखिएको छ।
त्यसै गरिकन झुटा ख्रिस्टहरू, झुटा अगमवक्ताहरू खडा हुनेछन्। यो अन्तिम दिनहरूमा देखिने एउटा घटनाहरू हो र यो सबै घटना घटिसकेपछि येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ भन्ने कुरा स्पष्ट लेखिएको छ। र यो घटनाहरूलाई हेर्दै गर्दाखेरि पक्कै पनि हामी ख्रीष्टको दोस्रो आगमनको हामी नजिकमा छौँ। ख्रीष्ट येशू अब आउन लाग्नु भएको छ, तर यसको मतलब यो होइन कि यही पुस्ता नै अन्तिम पुस्ता हो, हामीले नै हाम्रो आँखाले येशू ख्रीष्टलाई देख्नेछौँ भन्ने कुरा भन्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई। यस कारणले गर्दाखेरि बाइबलमा नलेखिएको कुरा, बाइबलमा स्पष्ट नभनिएका कुरा यदि तपाईँ र मैले भन्न थाल्यौँ भने, यदि तपाईँ र मैले सुनाउन थाल्यौँ भने, यदि तपाईँ र मैले प्रचार गर्न थाल्यौँ भने, यदि त्यो घटना नघटिएको अवस्थामा, त्यो पुरा नभएको अवस्थामा के बाइबलको, के परमेश्वरको बदनाम हुँदैन र? उहाँ जस्ता महान व्यक्तिहरू जो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू जस्ता व्यक्तिहरूबाट यो कुराहरू हामीले सुन्दै गर्दाखेरि अलिकति यो कुरालाई हामीले विचार गर्ने हो कि है मण्डली परिवार, यो कुरालाई अलिकति हामीले विचार गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उहाँले जे कुरा भन्नुभएको छ ठ्याक्कै त्यसको विपरीत भइराखेको छ है। यस कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हो, येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि घट्ने घटनाहरूको बारेमा बाइबलमा लेखिएको छ। आजको दिनमा त्यो कुराहरू पुरा हुँदैछन्, अवश्य पनि पुरा हुँदैछन्। यसको मतलब यो होइन कि येशू ख्रीष्ट चाहिँ अब आउनै लाग्नु भएको छ भन्ने कुरा होइन, यही पुस्तामै आउनुहुन्छ भन्ने कुरा होइन। त्यसको मतलब के हो त भन्दाखेरि त्यसको मतलब चाहिँ तिमीहरू तयार हौ है, एनीहाउ तिमीहरू तयार हुनुपर्छ स्वर्गमा जानको लागि, म आउन लागेको छु भन्ने कुरा येशू ख्रीष्टले तपाईँ र मलाई भन्न लाग्नु भएको छ, भन्दै हुनुहुन्छ। तपाईँ र म तयार हुनको लागि हो यो। तपाईँ र मैले एउटा खड्डा हेऱ्यौँ भने त यहाँनिर के भनेको छ तपाईँलाई थाहा छ? यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ उहाँ किन चाहिँ ढिला गर्नुभएको छ त है, उहाँ चाहिँ किन आउनको लागि चाहिँ किन ढिला गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ सबै मानिसहरू बाँच्न सकुन् भनेर, सबै मानिसहरू, हरेक व्यक्तिहरू जसले ख्रीष्ट येशूलाई चिन्नु भएको छैन, ख्रीष्ट येशूलाई उहाँले ख्रीष्ट येशूलाई मानिसहरूले जानेका छैनन्, ती मानिसहरूले होइन, ती मानिसहरू येशू ख्रीष्टमा आउन सकुन् भनेर, विश्वास गर्न सकुन् र जीवन पाउन सकुन् भनेर चाहिँ उहाँले पर्खिनु भएको छ भन्ने कुरा लेखिएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ र मेरो प्रचार चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि येशू ख्रीष्ट आउन लाग्नु भएको छ, आउनुहुनेछ, तपाईँ र म येशूको पर्खाइमा छौँ भन्ने कुरा तपाईँ र मैले प्रचार गर्नुपर्ने हो। तर तपाईँ र मेरो प्रचार यो होइन कि अब यो नै अन्तिम पुस्ता हो, अब कुनै अर्को पुस्ता हुने छैन, जन्मने छैनन् भनेर लेखिएको भन्ने कुरा चाहिँ हामीले भन्नु मिल्दैन है। तपाईँ र म चाहिँ ख्रीष्ट येशूको आगमनको लागि तयार भएर बस्ने, ख्रीष्ट येशूलाई पर्खेर बस्ने व्यक्तिहरू हौँ, तयार भएर बस्ने व्यक्तिहरू हौँ है। अनि यहाँनिर यो बारेमा अझै येशू ख्रीष्टले खुलेर के भन्नुभएको छ भन्दाखेरि चाहिँ प्रेरित 1:7 उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकार तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। त्यो काम तिमीहरूको होइन, त्यो कुन समयमा हुनेछ भनेर सोध्ने, प्रश्न सोध्ने तपाईँ र मेरो काम होइन। तपाईँ र मेरो काम त के हो भन्दाखेरि जुन विश्वासमा तपाईँ र म बसेका छौँ त्यो विश्वासलाई चाहिँ अन्तिमसम्म नै त्यो विश्वासमा रहिरहने व्यक्तिहरू, अन्तिमसम्म है विश्वासमा रहने व्यक्तिहरूलाई चाहिँ बचाइनेछ भन्ने कुरा बाइबलमा लेखिएको छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ त्यो अन्तिम घडीसम्म नै विश्वासी भइरहने व्यक्तिहरू हौँ, येशू ख्रीष्टलाई पर्खिरहने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि है हाम्रो त्यो समय आज नै हो भोलि नै हो भन्ने जान्ने समय होइन। तपाईँ र मेरो चाहिँ विश्वास गरेर अन्तिम समयसम्म नै कुर्ने र बस्ने व्यक्तिहरू तपाईँ र म बनेको चाहनुहुन्छ है। अनि यहाँ आज तपाईँ र मैले यहाँ चाहिँ केही कुरा देख्न सकिराखेका छौँ भन्दाखेरि चाहिँ बाइबलमा ठ्याक्कै यो समयमा येशूको आगमन हुन्छ भन्ने कुरा लेखिएको छैन। पक्कै पनि समय नजिक छ, पक्कै पनि येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। तपाईँ र म त्यसको लागि तयार हुनुपर्छ।
तर तपाईँ र म समय, गति, मिति होइन खोजेर बस्ने व्यक्तिहरू हुनु हुँदैन भन्ने आजको सन्देश परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ देशमा, विदेशमा, घटी कमी अभावमा, प्रशस्ततामा, तपाईँ होइन ओछ्यानमा, तपाईँ चाहिँ बिमारीको ओछ्यानमा पर्नु भएको छ, तपाईँ चाहिँ एकदमै समस्यामा हुनुहुन्छ, जस्तो अवस्थामा पनि तपाईँ हुनुहुन्छ त्यही अवस्थामा ख्रिस्ट येशूको आगमनलाई पर्खेर बस्नुहोस्। विश्वासमा दरिलो अडिग भएर बस्नुहोस्। तपाईँको जीवनमा परमेश्वरको त्यो प्रशस्त आशिष परमेश्वरले तपाईँको लागि तयार गर्नुभएको त्यो ठाउँमा तपाईँ र मलाई पुर्याउनको लागि येशू ख्रिस्ट आउँदै हुनुहुन्छ। प्रभुले तपाईँ र तपाईँको सेवकाईमा, परिवारमा प्रशस्त आशिष दिनुभएको होस्। र विशेष गरिकन तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ताकि आउँदा दिन आउँदा समयहरूमा जब पनि म प्रभुको वचनलाई लिएर आउँछु तब तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र कुनै पनि तपाईँको प्रश्न, जिज्ञासा होइन, प्रार्थनाको चाहिँ विषयहरू तपाईँ सेयर गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा, फेसबुकमा तपाईँ जोडिन सक्नुहुन्छ र हामी भलाकुसारी गर्नेछौँ। र बाइबल सम्बन्धी कुनै पनि जिज्ञासाहरू रहेका छन् भने पनि तपाईँले मलाई निसङ्कोच लेख्न सक्नुहुनेछ। हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। प्रभुले तपाईँलाई आशिष देऊन्। जयमशिह।